शुद्ध भाषा सजिला नियम। यहाँहरू धेरैलाई चासो र चिन्ता परेको नेपाली भाषाका वर्णहरू, नेपाली भाषाका अक्षरहरू कसरी सजिलोसँग लेख्ने होला, कसरी सजिलोसँग बोल्ने होला, नेपाली भाषाका शब्दहरूलाई शुद्ध गरी कसरी लेख्ने होला, यी चिन्ता र चासोका विषयहरू। नेपालीका अक्षरहरू, वर्णहरू किन त्यसरी लेखिए, अ यस्तो गरी लेख्नुपर्ने, क यसरी लेख्नुपर्ने, ह यसरी लेख्नुपर्ने, किन यस्तो यस्तो भयो होला, यी सबै चासो र चिन्ताका सम्पूर्ण उत्तरहरू लिएर आउँदैछ शुद्ध भाषा सजिला नियम पुस्तक। देवनागरी लिपि, नेपाली भाषा देवनागरी लिपिमा लेखिन्छ। देवनागरी लिपिको महत्त्व कस्तो छ, कति छ, अनि हाम्रा वर्णहरू अ पछि आ, आ पछि इ, इ पछि दीर्घ इ, यस्तै यस्तै गरी यी किन त्यस्तो क्रममा लेखिए होलान्, त्यसका पुरै वैज्ञानिक कारणहरू समेत उल्लेख गरिएको पुस्तक शुद्ध भाषा सजिला नियम। अब शुद्ध भाषा लेख्नका लागि शुद्ध वर्ण, अक्षर, वर्णविन्यास, शब्दका जति पनि हुन्छन् नि, सन्धि नियमदेखि लिएर यावत शुद्ध अक्षर लेख्ने, शुद्ध शब्द लेख्ने जुन चिन्ता हो अहिलेसम्मको, त्यही चिन्तालाई निवारण गर्ने उद्देश्यले, निदान गर्ने उद्देश्यले छिट्टै नै हात हातमा अक्षरालय भाषा-प्रतिष्ठानले पुर्याउनेछ। आषाढ 15 अगाडिदेखि नै यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ शुद्ध भाषा सजिला नियम। अहिले चाहिँ मूल्य 350 राखिएको छ। 350 रुपियाँ मूल्यमा शुद्ध भाषा सजिला नियम पुस्तक छिट्टै नै प्राप्त गर्नुहुनेछ। यहाँहरूलाई जस जसलाई आवश्यकता पर्ने हो, उहाँहरूले फोन उल्लेख गर्नुहोला, मोबाइल उल्लेख गर्नुहोला। अनि यहाँहरूको ठेगाना कहाँ हो, कुन ठाउँसम्म पुर्याउनु पर्ने हो, त्यो पनि उल्लेख गर्नुहोला। आजलाई बिदा दिनुहोला। शुद्ध भाषा सजिला नियम प्रतीक्षा गर्नुहोला। यही आषाढ 15 भन्दा अगाडि नै हात हातमा पुर्याउने उद्देश्य छ। सर्वप्रथम काठमाडौँ उपत्यकाभित्र पठाइसक्नेछौँ। त्यसपछि क्रमशः जिल्ला जिल्लामा पनि पठाउन सकिन्छ भन्ने योजना पनि बनाइराखेका छौँ। अहिलेलाई बिदा दिनुहोला। शुद्ध भाषा सजिला नियम पुस्तकको प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद।